मार्ग देखाइदिनु हुने, खुलाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट मैले नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर परमेश्वरको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाई केन्द्र शाखा गल्फ दोहा कतारमा व्रत खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। क्यामेरामा रहनुहुने र वाद्यवादनमा रहनुहुने बुवा हजुरलाई पनि सम्मान व्यक्त गर्दै प्रभुमा प्रमुखमा हुनुहुन्छ हाम्रो सुस्मिता म्याम र सहकर्म समीक्षा म्याडम र दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। यो समयमा के को लागि आएका छौँ हामी आफैलाई थाहा छ। आत्मिकताको खेतमा आएका छौँ, खेतालो हौँ हामी, होइन? कुटो कोदालो गर्न आएका छौँ। जसले जुन मन गरेर खनजोत गर्नुहुन्छ त्यस्तै गरी परमेश्वरले फल दिनुहुन्छ। आज फल हेर्न आएका छौँ, फल हेरेर बोटलाई चिन्नुपर्छ फेरि है। संसारमा त बोटलाई हेरेर फलको मूल्याङ्कन गर्थ्यौँ, तर आत्मिकताको राज्यमा चाहिँ फललाई हेरेर बोटको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आज यो आत्मिकताको राज्यमा छौँ, खेतबारीमा छौँ। जस्तो सोच त्यस्तै होस् पिताले भन्नुभएको छ। त्यसकारण राम्रो सोच्नुहोस्, राम्रो भइसक्यो। जति पनि गवाई आयो मेरो लागि आयो, जसले पक्रिनुहुन्छ त्यो गवाईले तपाईँको जीवनमा काम गरिसक्यो, काम गरिसक्यो। नहुने त कुरै छैन, नबन्ने त कुरै छैन। परमेश्वरको नभएको अन्त कहाँ हुन्छ? संसारमा त हिजो धायो नि, कतिपय डाँडा काँडा धायो, कतिपय खाली खुट्टा धायो, कतिपय खाली पेट धायो, कतिले वस्त्र परिवर्तन गरेर धायो, कतिले खरानी धसेर धायो, तर धाउनु मात्रै रह्यो कि। त्यसमध्येको एउटा म पनि हो। म पनि अत्यन्तै भक्त थिएँ अन्धविश्वासको, जसको कुनै शक्ति नै रहेनछ। कसैले फुकेर लगाइदिनु पर्ने, कसैले फुकेर झारिदिनु पर्ने, त्यसको के शक्ति होइन? त आज परमेश्वरलाई त न त हामीले फुक्नु पर्यो, न त उहाँलाई झार्नु पर्यो, न त चढाउनु पर्यो। सबैलाई बनाउनेवाला परमेश्वर पाएका छौँ। अब उहाँमा पनि नभए अन्त कहाँ हुन्छ त हजुर? फरक यति हो कि हामीले बुझ्नु चाहिँ पर्यो है, बुझ्नु चाहिँ पर्यो, वचनलाई बुझ्नु पर्यो र मनन गर्नु पर्यो। तपाईँको हृदयमा राख्नुहुन्छ हरेक काम चाहिँ त्यो वचनले खुलाइदिएको हुन्छ। किन वचनले बचाउँछ, शिक्षाले सिकाउँछ त हामीलाई थाहा छ, तर पालना गर्नेलाई हो बचाउने, आज्ञाकारीलाई हो सिकाउने। हामी कस्तो छौँ त नि त्यसलाई चाहिँ बुझ्नु पर्यो। हामी को हौँ त नि त्यसलाई चाहिँ जान्नु पर्यो। हामीमा के छ त नि त्यसलाई चाहिँ जान्नु पर्यो। जब आफूले आफूलाई जान्छौँ अनि आफूले आफूलाई प्रेम गर्न थाल्छ। जब आफूलाई आफूले प्रेम गर्छ त सारा संसारलाई प्रेमको नजरले हेर्छ कि, चाहे शत्रुै होस् त्यसलाई चाहिँ प्रेम देख्छ हाम्रो नजरले। त्यसकारण त्योभन्दा पहिले त आफूलाई प्रेम गर्नु पर्यो नि, त्यसको लागि आत्मिकतामा हुनु पर्यो होइन? ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाममा। परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो। यो अदनको बगैँचा हो, यो अदनको बगैँचा। त्यो बेलामा अदनको बगैँचामा लानुभएको थियो, सृष्टि गरिवरी हेरचाहको लागि, गोडमेलको लागि राख्नु भएको थियो। आज यो अदनको बगैँचा हो। तपाईँ हामीलाई कसले ल्याउनु भयो यहाँ? परमेश्वरले होइन, मानिसलाई अदनको बगैँचामा लानुभयो। आज ल्याउनु भएन, अदनको बगैँचामा ल्याउनु भएको छ यसलाई हेरचाह र गोडमेल गर्नको लागि। आज हरेक यसबाट हामीले निस्केका फलहरू, वचन र शिक्षाहरू आनन्द मानी राम्रो र नराम्रो छुट्याउँदै लिँदैछौँ, खाँदैछौँ, हृदयमा राख्दैछौँ, अर्थात् गोडमेल गर्दैछौँ राज्यको, होइन? गोडमेल गर्दैछौँ राज्यको। अनि उहाँले भन्नुभयो, मानिसलाई उहाँले भन्नुभयो, तिमीहरू यो बगैँचाका सबै फलहरू खाऊ, तर असल र खराब छुट्याउने बोटको फल नखा, नत्र निश्चय नै तिमीहरू मर्नेछौ। सबै बोटको फल खाऊ, अर्थात् जति पनि यो ड्यासमा आएर बोल्नेहरू एउटा मानिसको नजरले नहेर्नुहोस्, मानिस हो भनेर नसोच्नुहोस्, उहाँहरू भनेको बोट हो। उहाँको मुख भएर निस्केका फल कस्तो छ?
जीवन दिने खालको छ, उत्साहित गराउने खालको छ या निरुत्साहित गर्ने खालको छ, त्यसलाई छनौट गर्नुहोस्। जीवन दिने खालको फल, अर्थात् बोल्दै गर्दाखेरि तपाईँलाई हृदयमा हलचल भइरहेको छ, म पनि यो छ है, मेरो पनि गलत भइरहेको छ। अघि झस्किनु भयो नि म्याडम हजुर, भन्नुभयो उहाँले पनि झसङ्ग भयो, लाग्यो हृदयमा, हो जीवन दिने फल आएको छ, खानुस्, अब जीवन पाउनुहुन्छ, होइन? यसरी चाहिँ फललाई छुट्याउने हामीले, फल हेरेर बोट छुट्याउने हामीले। अब जीवन सही र गलत छुट्याउने, सही र खराब छुट्याउने फलको बोट चाहिँ नखा भन्नुभएको छ। यस ठाउँमा आएर उभियो बोल्यो, एउटा मानिस उभिएको नजरले, सांसारिकको नजरले हेर्दा, शरीरको नजरले हेर्दा, तर आत्माको नजरले हेर्नुहुन्छ भने यसमा उभिने प्रत्येक मान्छे तपाईँले बोट देख्नुपर्छ। उसबाट आएको फल खाएरै त आज जीवन पाएको छ हामीले, होइन? फल के हो त? शब्द, वचन, शिक्षा। वचन त लेखिएको छ नि, शास्त्रभरि छ, तर शिक्षा लेखेको छैन। उसको मुख भएर आएको शिक्षालाई फलको रूपमा तपाईँले ग्रहण गर्नुहुन्छ अनि तपाईँको जीवन परिवर्तन हुँदै जान्छ। अनि खराब, असल र खराब छुट्याउने बोटको फल नखा। महिमा गर्ने त थुप्रै हुनुहुन्छ, तर कसले कुन फल खुलाएको छ भन्ने चाहिँ जान्नु पर्यो क्या हामीले, मुख्य कुरो, होइन? अनि असल फल आएको छ, त्यसलाई चाहिँ ग्रहण गर्न सिक्नु पर्यो। र परमेश्वरले भन्नुभयो, त्यो खाइस् भने निश्चय नै तिमीहरू मर्नेछस्। प्राचीन कालमा बोल्नु भएको, दिनुभएको वचन, निश्चय नै तिमीहरू मर्नेछस्, अर्थात् मानिस मर्नेछन्। अनि त्यही भएर त येशू मर्नुभयो त, नत्र येशू मर्नुपर्ने हो त, मर्नुपर्ने मान्छे हो। स्वर्ग र पृथ्वीको सारा ब्रह्माण्डको अधिकार दिनुभएको छ उहाँलाई। उहाँको एक थोकमै पृथ्वी के हुन्थ्यो, उहाँमा त्यो शक्ति छ जब 1000 2000 सेनाले घेरेर घेरिन्थ्यो। किनभने वचन पुरा गर्न छ, कसको? आफ्नो पिताको। त्यसकारण आज उहाँले वचन पुरा गर्नुभयो, आज तपाईँ हामीले गरौँ न, तपाईँ हामीले उहाँको वचन पुरा गरौँ न, अनि उहाँ जस्तै अमर त हामी पनि रहन्छौँ, किनकि आज पुत्रको अधिकार त तपाईँ हामीले पनि पाएको छौँ, होइन? त्यही भएर मानिस निश्चय नै मर्नेछन् भनेर वचन दिनुभयो। त्यसकारण येशूले पनि ज्यान दिनुभयो, मर्नु पर्यो। यहाँ विद्वान भनेका र विद्वान भएकाहरूले ब्रेन वास गराइरहेको छ, पिता नै पुत्र, पुत्र नै पिता भनेर। अब तपाईँले चाहिँ कुन असल फल हो मलाई आएको, कुन खराब फल हो मलाई आएको, त्यो चाहिँ छुट्याएर खानु पर्यो। जसले असल फल खानुहुन्छ सधैँभरि अमर रहनुहुन्छ, जसरी येशू अमर हुनुहुन्छ। शरीर त ढल्यो नि, आत्मा ढलेको छैन। हामी जाने गेटमा हुनुहुन्छ भनेपछि हामी अमर हुन छ भने असल फल खानु पर्यो, होइन? जसरी असल फल र खराब फलको मूल्याङ्कन गर्नुहोस् र फल हेरेर बोट छुट्याउनुहोस् भनेको यो कारण हो। फल हेर्नुहोस्, बोट छुट्याउनुहोस्, अनि जुन असल लाग्छ तपाईँको जीवनमा त्यो फल खाएर हेर्नुहोस्, परमेश्वर पिताले जीवन कहाँदेखि कहाँ पुर्याउनु भएको छ। किन हिजो देख्यौँ नि हाम्रो जीवनहरू। हाम्रो अनुष्का म्याडमलाई देखेर म अत्यन्तै प्रभावित हुन्छु। 9 वर्षसम्म व्यवस्थामा हुनुहुन्थ्यो उहाँ, 8-9 वर्ष समथिङ, 9 वर्षसम्म व्यवस्थामा हुनुहुन्थ्यो, तर त्यहाँबाट केही पनि पाएको थिएन। भर यस ठाउँमा आउने बेला मृत्युको अवस्थामा आउनुभएको थियो, मरेतुल्य भएको थियो। सिरानी मुनि औषधि गोजीमा, त्यो ब्यागमा औषधि बोकेर आउनुभएको थियो। अघि भन्नुभयो नि कति 5 महिना भयो, म त 7-8 महिना भइसक्यो जस्तो लाग्थ्यो। 5 महिनाभित्रमा उहाँले के पाउनुभयो? हजुरहरूले मूल्याङ्कन गर्नुभएको छ? 8-8 वर्षसम्म सम्बन्ध विच्छेद भएको श्रीमान पाउनुभएको छ अहिले। 8-8 वर्षसम्म हो। असल फल खानु पर्यो नि त पाउनको लागि। खराब फल त खाँदै हिँडेकोले पाएको छैन, असल फल खानु पर्यो नि जीवन पाउनको लागि। त्यसकारण महिमा त गरेका छौँ, महिमित हुन सकेन भने के अर्थ? स्थलमा त आएका छौँ, पवित्र स्थलमा आएका छौँ, तर आफ्नो पापहरू हामीले देखाउन सकेन भने, आफ्नो गल्तीहरू उहाँलाई सुम्पिन सकेन भने के अर्थ? स्थल त पवित्र छ, तर सोच चाहिँ के भन्नु त्यसलाई, अब सोच चाहिँ नराम्रो छ भने चाहिँ हामीलाई पाइन्छ, पाइँदैन। त्यही भएर हाम्रो मनदेखि नै सोच गर्नुहोस्, मन नवीकरण गराउनुहोस्। जब नयाँ हुन्छौँ, जुन दिनमा रोमी 10:9 अङ्गीकार गर्यो त्यो दिनदेखि हामी अभियसली नयाँ हौँ, नयाँ सृष्टि हौँ। शरीरमा भयो, शरीर आवश्यकता छैन पितालाई, पितालाई आवश्यकता आत्मा हो। आत्मालाई नयाँ बनाउनुहोस्, त्यही दिनमा तपाईँको चिन्ह चमत्कार आश्चर्य काम तपाईँले सोचेको आँटेको देखेको भन्दा पनि गरेर देखाउने वाला परमेश्वर पिता साथमा हुनुहुन्छ। फिक्री नगर्नुहोस्, आज म कहाँ आएँ, कहाँ छु, किन छु, यसको फिक्री नगर्नुहोस्। हिजोको दिनमा सांसारिकमा डुल्नु भएको हो नि, देख्नु भएको हो नि, आज छुट्टीको दिनमा अझै पनि सांसारिकमा हेर्न सकिन्छ हामी कस्तो रङ्ग रमाइलो गरेर हिँडेको छ। त्यसमध्येबाट हामी उम्किँदै आज पिताले ल्याउनु भएको छ यस क्षेत्रमा, ताकि उहाँको तर्फबाट आएका फल खाउन् र जीवन पाउन्। पिताको योजना हेर्नुहोस् त, उहाँले सफासँग छुट्याउनु भएको छ नि, असल र खराब छुट्याउने बोटको फल नखाऊ। यदि उहाँको योजना थिएन भने त्यो फल ती आदम र हव्वाले अगाडि नराखिदिए हुन्थेन, भेट्दै नभेट्ने ठाउँमा फलाइदिए हुन्थेन, उहाँको नजरमै लुगाइदिए हुन्थेन। तर किन उहाँले राखिदिनु भयो त अगाडि? स्वतन्त्र भनेको परमेश्वरले पनि छोड्नु भएको छ के, अनि हामी को हो स्वतन्त्रलाई बाँध्ने? परमेश्वरले त्यो स्वतन्त्र छोड्नु भएको छ। इच्छा त गर्नु भएको थियो नि, मेरो सन्तानले नराम्रो फल नखाओस्, तर राम्रो र नराम्रो आदम र हव्वाले छुट्याउनु सकेन, खाइदियो अनि भूमि श्रापित भयो। त्यस दिनदेखि हामी आज यो ठाउँमा परदेशमा 10 नगरे खियाएर बसेका छौँ, नत्र आवश्यकता थिएन हामीलाई काम गर्नुपर्ने। हामी शरीरमा थिएन, आत्मामा थियो त्यो समयसम्म। जब नखा भनेको फल खाइदियो अनि आत्माको आँखा, शरीरको आँखा खोल्यो अनि एकअर्कालाई देख्नु थाल्यो, लाज लाग्नु थाल्यो, वस्त्र केही नै थिएन अनि लुक्नु थाल्यो, त्यो शरीर ढाक्नको लागि कष्ट गर्नु थाल्यो। गर्दै गर्दै आज हामी यहाँसम्म रेङ्दै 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 आएका छौँ। भूमि श्रापित भएको थियो, सबै पापमा डुबेको थियो। येशू आए धोई पखाली सफा सुथरा बनाइसक्नुभयो। आज हामी त्यो पापमा छैनौँ, श्रापितमा छैनौँ। अब हाम्रो मनलाई चाहिँ नयाँ बनाउनु पर्यो। त्यसकारण हामी श्रापितमा छैनौँ, हामी आशिषमा छौँ भन्ने घोषणा गर्नु पर्यो, बोल्नु पर्यो। मेलमिलाप गर्न दिँदैन। शैतानको कामै भत्काउने र फोर्ने हो, टुटाउने हो। तर तपाईँ टुट्नु भएन, किन? दिन प्रतिदिन असल फल खानुभएको छ नि, टुट्नु भएन। खराब फल खानु भएको छ भने त कसै गरी पनि रहनु सक्दैन, अवश्य पनि त्यो टुटेर जान्छ। तर खराब फल खानु भएन, असल फल खाइ हेर्नुहोस्, तपाईँ कहिले पनि टुट्नु पर्दैन। पिताले उठाइसक्नुभयो। धन्यवाद गर्छु प्रभु मसीह येशूको महान नाममा। यो समयमा परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्नुभयो। यिनै शिक्षा वचन गवाईद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वरले बसाइसक्नुभयो र घरमा मुद्दा र मामला झैझगडा कोर्ट कचेरी परिरहेको छ भने परमेश्वर पिताले हरेकको लागि न्यायाधीशको मुख भएर छुटकारा पनि दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाममा र आजको महिमा पुरुषोत्तम म्यामजीलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष वर्षिरहेको छ भन्दै म वचन पढ्न चाहन्छु। हस्त नमस्कार।